बाबु हेर त कस्तो अलक्षिणी पानी परेको, झ्याल लगा त बाबु, बाछिटासँग पानी भित्र आयो।
हुन्छ आमा।
रात पनि निकै छिपिसकेछ, अब सुतौँ बाबु।
हस् आमा।
नाइ, सुर्केको बा।
के भयो आमा, किन कराएको?
होइन होइन, केही भएको छैन। उफ, कस्तो नराम्रो सपना देखेँ बाबु। ऊ त्यो अम्खराको पानी यता ल्याउ त। ए, 5 पो बजिसकेछ, हेर त उज्यालो भइसकेछ। तिमी सुतिराख, म भैँसीलाई गोबर सोतर गरेर आउँछु। नकरा न नकरा, कति मात्र कराउन सकेको। अब त म आइहालेँ नि तिमीहरूलाई कुँडो पानी दिन।
भाउजू नमस्ते, के गर्न लाग्नु भयो?
ए, बाबु पो आउनुभएको रहेछ, भैँसीलाई गोबर सोतर गर्न लागे। अनि कहिले आउनुभयो? आज राति मात्रै सुर्केको बाको नजाति सपना देखेको थिएँ, बिहानी पखको सपना लाग्छ भन्छन्।
हेर्नुहोस् न, आउन त हिजो साँझ मात्र आइपुगेको थिएँ। मुसलधारी पानीले गर्दा घरै आउन सकिनँ। त्यही पोखराबारीमा सुन्तली भाउजूका बास बसी अनि सखारी उठेर आएको भाउजू।
बाबु, अनि धने दाइ चाहिँ खोइ त, आउनु भएन कि छुट्टी मिलेन?
भाउजू दाइ त।
के भो बाबु, भन्नुहोस् न, भन्नुहोस् न, दाइलाई के भो?
भाउजू दाइ त कारगिलको रणभूमिमा दुश्मनसँग लड्दा लड्दै वीरगति प्राप्त गर्नुभयो भाउजू।
यो हुन सक्दैन, सुर्केका बा।
के भयो आमालाई? खोइ त आमाको शिरमा सिन्दुर, खोइ त हातको चुरा। ठुली आमालाई किन सेतो लुगा लगाइदिएको?
धन कमाउन भनेर हिँडेको लाउरेको मरणको खबरले आज गुल्मी जिल्लाको अर्ती गाविस चकमन्न भएको छ। दिनमै घाम डुबेको छ, कलकलाउँदो मुना चडक्कै निमुटेको छ। सत्य कुरा भन्नै पर्ने धनेको सास छैन आज। घर अगाडि आँगनीमा उसको आत्माले गीत गाइरहेको छ, त्यो पनि आफ्नी प्यारीलाई सम्झेर।